यो 8 दिनको बसाइ बसिरहँदाखेरि हामीले धेरै कुराहरू सिकेका छौँ। मेलमिलाप सम्बन्धी विवाद कहाँबाट सुरु हुन्छ र विवादलाई कसरी समाधान गर्न सकिन्छ र कसरी सहमति गर्न सकिन्छ, स्थानीय स्तरमै लगेर चाहिँ मेलमिलाप मार्फत चाहिँ कसरी गर्न सकिन्छ भन्ने जुन हामीलाई एउटा तालिम दिनुभएको छ, एकदम यो महत्त्वपूर्ण तालिम छ। यसलाई हामीले यो सिकेको सिकाइलाई हामीले अब आफ्नो ठाउँमा गएर हामीले त्यहाँ भएका स्थानीय विवादहरूलाई, जुन सबै त होइन, हामीले कानुन सम्बन्धी दिएका विवाद जुन हामीलाई तोकिएको छ, त्यो तोकिएको विवादमा बसेर हामीले चाहिँ एउटा उहाँहरूकै सहमतिमा कसरी समाधान गर्न सकिन्छ। हामीले त सोचेका थियौँ हामी त एउटा मेलमिलापकर्ताले चाहिँ उहाँहरूलाई मिलाइदिने हो कि भनेको, आखिर त्यो होइन रहेछ। यहाँ सिकाइ सिक्दाखेरि त मिल्ने त उहाँहरू नै रहेछ। उहाँहरूबाट विकल्प निकालेर उहाँहरूको माध्यमबाट हामीले सहजीकरण गर्ने मात्रै माध्यम रहेछ र त्यो कुराहरू हामीले सिकेका छौँ। यो कुरालाई हामी आगामी दिनमा अब यो हुन त कसरी अब यो न्यायिक समिति अब थाक्रे गाउँपालिकाले कसरी लिन्छ त्यो कुरा त अब पछिको दिनमा बाँकी नै हेर्न बाँकी नै छ। र जो अब हामी सूचीकृत को को हुन्छ यहाँ साथीहरू, सूचीकृत भएको साथीहरूले र आगामी दिनहरूमा प्रत्येक वडामा अथवा स्थानीय स्तरमा भएका विवादलाई आफ्नो निष्पक्ष ढङ्गबाट आफ्नो एउटा चाहिँ निष्पक्ष तवरले चाहिँ आफ्नो मेलमिलाप गर्नुहुनेछ भन्ने पनि म यहाँलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी 8 दिनको बसाइ बस्दाखेरि सायद सुरुको एक दुई दिन चाहिँ धेरै गाह्रो भएको थियो, किनभने यो एकै ठाउँमा बसेर क्लास लिइरहँदाखेरि निन्द्रा लाग्ने, पटाइ लाग्ने भएको थियो। जुन जति जति पछाडि हामी दिन आउँदै गऱ्यौँ त्यति हामीलाई चाहिँ एउटा रमाइलोसँग धेरै कुराहरू सिक्ने अवसर भयो। आज त आएर के लाग्छ भने अझै थपिन्छ कि जस्तो चाहिँ एउटा अनुभूति भइरहेछ होइन, छोड्न मन लागिरहेछ। हुन त अन्तिम भएर पनि हुनसक्छ, अझै केही कुराहरू अझ सिक्न सकिन्छ भन्ने जस्तो पनि अनुभूति भइरहेछ। त्यसैले स्पेसल अब धेरै कुरा नराखिकन अब एकदम राम्रो छ यो कुराहरूलाई चाहिँ सबै सम्पूर्ण सहभागी साथीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ प्रतिभा साथ एउटा चाहिँ निष्पक्ष भएर जुन मेलमिलाप सम्बन्धी चाहिँ एउटा हामीले सिकेका कुराहरू मेलमिलाप सम्बन्धीको जुन चाहिँ नर्म्समा बसेर हामी काम गर्ने प्रतिभा पनि गर्न चाहन्छौँ। अब यो चाहिँ थाक्रे गाउँपालिकाले कसरी लिन्छ यो चाहिँ यहाँ हाम्रो आदरणीय अध्यक्षपालज्यूहरू यहीँ हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ, त्यो कुराहरू उहाँले लिनुहुनेछ। र स्पेसल फेरि पनि म यहाँ हाम्रो स्पेसल उद्धव प्रसाद अधिकारी सर र उमा म्यामलाई स्पेसल धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीलाई जुन कार्यक्रममा एउटा चाहिँ तालिम मौका सिक्ने व्यवस्थापन गर्नुहुने हाम्रो न्यायिक समिति सिङ्गो थाक्रे गाउँपालिकालाई पनि विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म अझै के भन्न चाहन्छु भने यस्तो तालिममा अझै रिफ्रेसमेन्ट गर्ने खालको बिच समयमा पनि तालिम दिनुपर्छ, किनभने यो एक तालिमले मात्रै यो अलि सम्भावित नहुन सक्छ। यसलाई बिच बिचमा केही समयमा 6 महिनामा समयमा चाहिँ यसलाई फेरि रिफ्रेस दिन सक्यो भने अझै राम्रो हुने पनि सल्लाह दिँदै यहाँ जुन सम्पूर्ण वडाबाट प्रतिनिधि गरिरहनु सम्पूर्ण साथी लगायत अतिथि सर म्यामहरूलाई, पत्रकारज्यूहरूलाई धन्यवाद भन्दै मेरो भनाइ यहाँ अन्त चाहन्छु। हस्, धन्यवाद।
यो मेलमिलाप तालिमको 48 घन्टे तालिममा चाहिँ एकदमै रमाइलो र धेरै नै राम्रो सहजीकरणबाट गर्नुभएको थियो। हाम्रो तालिम दिने सर म्यामहरू पनि त्यस्तै राम्रो व्यवस्थापन अब गरेर रमाइलो तरिकाले बिचबिचमा रमाइलो गर्दै गीत गाउँदै तालिम दिनुभयो। र यो तालिम चाहिँ मलाई चाहिँ अति महत्त्वपूर्ण लागेको छ, किनभनेदेखि चाहिँ म चाहिँ यो वडा नम्बर 6 को महिला स्वास्थ्य स्वयंसेविका पनि हुँ। त्यस कारणले गाउँठाउँमा वल्ला पल्ला यताउति डुलिरहँदाखेरि चाहिँ केही विवादहरू पनि आइरहेको हुन्थ्यो र अब त्यसलाई चाहिँ कसरी कहाँ र कहिले समापन गर्न सकिन्छ र म अब स्वयंसेविका मात्रै नभएर एउटा मेलमिलापकर्ताको सहजकर्ता पनि भएँ भन्ने चाहिँ आफैलाई लागिरहेको छ। र यो चाहिँ हाम्रो न्यायिक समितिले चाहिँ अब हामीलाई आएको यो विवादहरू चाहिँ न्यायिक समितिमा पेस गरेर चाहिँ हामीले पनि समाजमा चाहिँ के कसरी कहाँ कहिले भनेर अब त्यो चाहिँ हामीले पनि समाधानको उपायहरू चाहिँ उहाँहरूबाटै खोजेर चाहिँ मिलाउन सक्ने पनि रहेछौँ भन्ने लागिरहेको छ। र गाउँठाउँमा परि आएको खण्डमा चाहिँ मेलमिलाप गराउन सकिन्छ होला, त्यहाँ गएर सहजीकरण गर्न सक्छु होला जस्तो चाहिँ लागिरहेको छ। तर अहिले स्टेजमा चाहिँ त्यति नबोलिरहेको भएको हुनाले चाहिँ त्यति सबै कुरो प्रष्ट पारेर भन्न चाहिँ नआइरहेको हुँदैछ आफूलाई भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। विशेष गरी यस कार्यक्रममा पाल्नुहुने आदरणीय यस गाउँपालिकाका अध्यक्ष रामकुमार अध्यक्षज्यू, उपाध्यक्ष इन्द्रबहादुर थापा आदरणीय अङ्कल र वडा नम्बर 6 का अध्यक्ष हिराबहादुर थापाज्यू लगायत अरू अध्यक्ष लगायत हाम्रो प्रशिक्षकज्यूहरूलाई मेरो नमस्कार सबैलाई। विशेष गरी म यसै वडाको वडा अध्यक्ष हिराबहादुर थापा राजेन्द्र आदरणीय दाईलाई धन्यवाद दिन चाहन्छु, किनभने यो एउटा सुनौलो अवसर, एउटा नयाँ ज्ञान दिने अवसर दिनुभयो, त्यसले आदरणीय दाईलाई धन्यवाद दिन चाहन्छु। यस 8 दिनको अवधिमा हामीले यही मेलमिलाप सम्बन्धी नयाँ कुराहरू सिक्यौँ। विशेष गरी चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हामीले अघि पछि पनि समाजमा वाद विवाद यस्तो केही नराम्रो कुराहरू हुँदाखेरि समाजमा मिलाउन त मिलाएकै हो, तर त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि हामीले सही पक्ष र गलत पक्ष छुट्याएर यो सही र यो गलत भन्ने प्रवृत्ति थियो। यस विषय वस्तुमा आधारित हुँदा यस तरिकामा चाहिँ के भनिदिँदो रहेछ भन्दाखेरि यसमा कुनै पक्ष विपक्ष नलिकन त्यही सही विपक्ष नै कुनै न्यायाधीश नभनिकन उनीहरूलाई नै आपसी मिलाइदिने भन्ने एउटा नयाँ कुरो सिक्न पाइयो। विशेष गरी यो काम चाहिँ कार्यान्वयन चाहिँ गाउँपालिका अनि वडाले गर्नुपर्ने देखिन्छ जुन यो तरिकामा छ। हामीले त अघि पछि यो गरेको हो, तर विधिगत रूपमा जानु पर्दाखेरि चाहिँ वडा र पालिकाको मेन भूमिका रहन्छ, बाँकी सहजकर्ताले त मिलाउने एउटा कोसिस भूमिका मात्र हो। अब यो 8 दिनमा पाल्नु हुने के कतिले के कति सिक्नुभयो, तर प्रशिक्षकज्यूहरूबाट चाहिँ जुन विषयवस्तुमा थियो उनीहरूले त्यही सिकाइदिनु भयो। बाँकी हामीले के कति जान्यौँ नजान्यौँ त्यो हाम्रो कमजोरी हो, हामीले सोध्ने बुझ्ने त्यो हाम्रो काम हो। अब त्यही आगामी दिनमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो एउटा सायद बेसिक नलेज हो कि अथवा जटिल के हो त्यो त थाहा भएन मलाई, तर योभन्दा अलि माथिल्लो स्तरको कार्यक्रम भयो भने अझ राम्रो हुनेछ भन्ने मेरो एउटा मनसाय छ। यति नै हो, अब बाँकी त केही छैन। हस्त, धन्यवाद।
धन्यवाद लप्चन थापाज्यूलाई।
न्यायिक समिति थाक्रे गाउँपालिकाद्वारा आयोजित मेलमिलाप सम्बन्धी आधारभूत तालिम सम्पन्न भयो। उक्त तालिममा सहभागी गरिदिन समन्वय गर्नुभएका न्यायिक समितिका संयोजकलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी न्यायिक समितिका पवित्रा म्याम र सुनिता म्यामलाई धन्यवाद दिँदै थाक्रे गाउँपालिकालाई पनि धन्यवाद भन्न चाहन्छु। यस तालिममा प्रशिक्षकको रूपमा रहेर हामीलाई तालिम दिनुहुने उद्धव प्रसाद अधिकारी सर र उमा थापा म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी तालिममा सहभागी हुन आउनुभएका मेरा सम्पूर्ण साथीहरू, सम्पूर्ण सर म्यामलाई पनि धन्यवाद दिन चाहन्छु। 2081 साल असोज 11 गतेदेखि सञ्चालन हुन गइरहँदा अविरल वर्षाको कारणले स्थगित भई उक्त तालिम पुनः 2081 कार्तिक महिनाको 27 गतेबाट सञ्चालन गरिरहँदा हामीले विभिन्न अभिनय, मनोरञ्जन र सिकाइको धेरै ज्ञान हासिल गर्यौँ। उक्त कुरा हासिल गरिरहँदा हामीले मेलमिलापकर्ता भइसकेको सम्पूर्ण वडामा मेलमिलापकर्ताहरू मिली कुनै पनि विवादलाई समाधान गरी न्यायिक समितिलाई सहयोग गर्दै सुमधुर सम्बन्ध कायम गरिरहोस् भन्दै थाक्रे वासीलाई एउटा नमुना थाक्रे बनाउनुपर्छ भन्दै आगामी दिनमा पनि यस्तै किसिमका तालिम न्यायिक समितिले समन्वय गरी सम्पूर्ण तालिममा सहभागी हुन आउने सर मिस र प्रशिक्षकज्यूहरूसम्म पुनः अर्को तालिममा भेट्ने मौका मिलोस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
स्थानीय तहमा स्थानीय न्यायिक समिति रहनेछ भन्ने व्यवस्था भयो। त्यो व्यवस्था अहिले विश्वका अरू कानुनी व्यवहारहरू र अभ्यासहरूलाई हेरिरहँदाखेरि त्यो व्यवस्था विश्वका कुनै पनि देशहरूमा नभएको जस्तो व्यवस्था नेपालले अङ्गीकार गरिरहेको छ, अभ्यास गरिरहेको छ। त्यो व्यवस्था भनेको स्थानीय न्यायिक समितिको माध्यमबाट विवाद निरूपण गर्ने र त्यो निरूपण भएका विवादहरूको, फैसला भएका विवादहरूको पुनरावेदन जिल्ला अदालतमा लाग्ने यो व्यवस्था कानुनी हिसाबले कुनै पनि देशमा छैन, मुलुकमा छैन, यो नेपालमा मात्रै छ। नयाँ व्यवस्था सुरु भएको छ र यो व्यवस्थालाई सहयोग गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐनले त्यो व्यवस्थालाई कार्यान्वयन गर्नका लागि स्थानीय सरकार सञ्चालन ऐनले सबै वडाहरूमा मेलमिलाप केन्द्रहरू स्थापना गर्नुपर्ने र न्यायिक समितिलाई सहयोग गर्नका लागि वडा स्तरमा मेलमिलापकर्ताहरू आवश्यक पर्ने भनेर हामीलाई कानुनी व्यवस्था समेत गरेको छ। सोही व्यवस्थालाई कार्यान्वयन गर्नका लागि थाक्रे गाउँपालिकाले मेलमिलाप सम्बन्धी आधारभूत तालिम उपलब्ध गराएको छ र यो तालिमको आधारभूत सत्रको हामी समापन सत्रमा छौँ। यस समापन सत्रका श्रद्धेय अध्यक्षज्यू, यो सुखी समृद्ध थाक्रेवासी, सुखी थाक्रेवासी भन्ने एउटा नाराका परिकल्पनाकार श्रद्धेय गाउँपालिकाका अध्यक्षज्यू, त्यस्तै गरी थाक्रे गाउँपालिकामा न्याय मर्न दिनु हुँदैन भन्ने तीनटा अङ्गहरूमध्ये महत्त्वपूर्ण अङ्ग न्यायपालिकाको अङ्गलाई सम्हालिरहनु भएको, नेतृत्व गरिरहनुभएका श्रद्धेय उपप्रमुखज्यू, त्यस्तै गरी थाक्रे गाउँपालिकाका सम्पूर्ण गतिविधिहरूलाई पारदर्शी ढङ्गबाट कार्यान्वयन गर्दै जनताहरूलाई सुशासन र सेवा प्रवाहमा अहोरात्र खट्नुहुने श्रद्धेय वडा अध्यक्षज्यूहरू, त्यस्तै गरी न्यायिक समितिका सदस्यज्यू, आदरणीय पत्रकारज्यूहरू जसले हाम्रा सूचनाहरूलाई जनता माझमा लिएर जानुहुनेछ, न्यायिक समितिलाई नजिकबाट सहयोग गरिरहनुहुने आदरणीय पवित्र म्याम, सुनिता म्याम, त्यस्तै गरी तपाईँ विभिन्न वडाबाट उपस्थित हुनुभएको यो तालिममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण आजबाट मेलमिलापकर्ता बन्दै गर्नुभएका सम्पूर्ण मेलमिलापकर्ता साथीहरू, हाम्रो सहयात्री उमा मिस, तपाईँ सम्पूर्णमा मेरो हार्दिक नमस्कार अनि अभिवादन व्यक्त गर्न चाहन्छु। मैले यहाँहरूलाई धेरै कुरा भन्नु छैन, किन छैन भने हामी 8 दिनसम्म सँगै बसेका छौँ, 8 दिनसम्म सँगसँगै धेरै कुराहरूमा छलफल गरिसकेका छौँ, धेरै विषयवस्तुहरू हामीले नबुझेका कुराहरूमा छलफल गरेका छौँ। म तपाईँहरूलाई सबैभन्दा पहिला चाहिँ हार्दिक बधाई दिन चाहन्छु। पहिलो दिन मैले बधाई तपाईँहरूलाई वडाबाट करिब करिब 2000 जनाको जनसङ्ख्याबाट छनौट हुँदा 3 जना छान्दाखेरि तपाईँ पर्नुभएको थियो, त्यस कारणले मैले तपाईँलाई बधाई दिएको थिएँ। आजको बधाई तपाईँलाई हाम्रो श्रद्धेय गाउँपालिका अध्यक्षज्यूले अहिले प्रमाणपत्र र अबिर लगाइदिएर तपाईँहरूलाई दीक्षित गर्दै हुनुहुन्छ। तपाईँहरू आजबाट पक्का मेलमिलापकर्ता बन्दै हुनुहुन्छ, त्यसका लागि म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो मेलमिलापकर्ताको प्रमाणपत्र र तपाईँले निधारमा लगाउनु हुने टीका, यो जिम्मेवारीको टीका हो। यसमा ठुलो जिम्मेवारी छ। यो जिम्मेवारी तपाईँ वडामा गएर मेलमिलाप सत्रमा बस्दाखेरि मात्र निर्वाह गर्ने जिम्मेवारी होइन। यो जिम्मेवारी तपाईँ यहाँबाट निस्किएर उ त्यहाँ बाटोमा बसेर 4 जना मान्छे बसिरहेको ठाउँमा गफ गर्दाखेरिको तपाईँको जिम्मेवारी मेलमिलापकर्ताको जिम्मेवारी हो। त्यहाँ तपाईँले मेलमिलापकर्ताको हैसियतले आफूलाई प्रस्तुत गर्नुपर्छ। भर्खर हामीले छलफल गरेको सकारात्मक सोच र प्रशंसनीय दृष्टिकोणको कक्षा थियो, त्यो कुरालाई तपाईँले अङ्गीकार गर्नुपर्छ। गाउँपालिकाले सञ्चालन गरेका विभिन्न गतिविधिहरू हुन्छन्, आयोजनाहरू हुन्छन्, कुनै कार्यक्रमहरू हुन्छन्। त्यस्ता कार्यक्रमहरूलाई हामीले दुईटा पाटोबाट हेर्न सक्छौँ। नराम्रो आँखाबाट हेर्ने हो भने गाउँपालिकाले केही पनि गरेन, नराम्रोको नराम्रो भन्न सकिन्छ। तर हामी मेलमिलापकर्ता भइसकेपछि त्यसका अवसरहरू के छन्, त्यसका राम्रा कुराहरू के छन्, त्यसबाट जनताले के चिज चाहिँ राम्रो प्राप्त गर्न सक्नुभयो, यस्तो कुराहरूलाई बढी जोड दिँदै हामीले त्यो काममा पनि सहयोग गर्नुपर्नेछ। आगामी दिनमा गाउँपालिकाले गर्ने विभिन्न कार्यक्रमहरूको एउटा सूचना संयन्त्रको रूपमा मेलमिलापकर्तालाई हामीले प्रयोग गर्न सक्छौँ, किनभने हामी सबै वडाबाट मेलमिलापकर्ताहरू आएका छौँ जो सकारात्मक सोच र भावनाले उत्प्रेरित हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। त्यसकारणले तपाईँको भूमिका भनेको मेलमिलाप सत्रमा मात्र छैन। तपाईँको भूमिका गाडी चढिरहेको ठाउँमा सिट पाइएन, तपाईँ उभिनु पर्यो, गाह्रो भइरहेको छ भने पनि तपाईँले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यहाँ खचाखच गाडी तपाईँलाई मेलमिलापकर्ताको झल्को आउने गरी तपाईँले आफ्नो व्यवहार त्यहाँ दर्शाउनु पर्नेछ। तपाईँको परिवारमा तपाईँले म आफू मेलमिलापकर्ता भएर भएको परिवर्तन यो हो भन्ने कुरा तपाईँको परिवारले त्यसको अनुभूति गर्न पाउनु पर्नेछ। यो जिम्मेवारी तपाईँलाई थपिँदैछ। तपाईँको समुदायमा हिजो तपाईँ मेलमिलापकर्ता नहुँदाखेरि तपाईँले प्रयोग गर्ने बोली वचन व्यवहार, तपाईँले देखाइरहेका व्यवहारहरूको तुलनामा आज मेलमिलापकर्ता भइसकेपछि तपाईँले देखाउने व्यवहार र बोली वचनमा फरकपन तपाईँको समुदायले पाउनुपर्नेछ। यो जिम्मेवारी तपाईँहरूसँग रहेको छ। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँलाई देखाउँदै आफ्नो अभिभावकले आफ्नो बच्चालाई भनोस्, बाबु सानो कान्छा लामा जस्तो बनेछ है, हेर कति राम्रो व्यवहार गर्छन् समुदायमा भनेर तपाईँ एउटा अनुकरणीय पात्र, तपाईँलाई एउटा त्यो समुदायले एउटा नमुनाको पात्रको रूपमा तपाईँलाई देखाउन पाउनुहोस्। म यही अपेक्षा, यही आशा तपाईँहरूसँग गर्न चाहन्छु। म गाउँपालिकासँग केही अनुरोधहरू गर्न चाहन्छु। स्थानीय न्यायिक समिति, मैले अघि पनि अनुरोध गरेँ, यो विश्वको एउटा नयाँ अभ्यास छ, यसलाई हामीले सफल गराउनुपर्छ। आज विभिन्न फोरमहरूमा हामी सुन्दै गइरहेका छौँ कि यो सङ्घीयता बढी गोजिलो भयो, यो काम लाग्ने भएन, यसलाई परिवर्तन गर्नुपर्छ भन्ने विभिन्न किसिमका आवाजहरू उठिरहेका छन्। मलाई त लाग्दैन यो सङ्घीयताभन्दा अब्बल खालको कुनै अर्को व्यवस्था छ। हामीले यही व्यवस्थालाई सिँगार्ने हो, यसैलाई राम्रो बनाउने हो। यसमा भएका कमजोरीहरू छन् भने यसलाई समाज ती कमजोरीहरू हटाउँदै जाने हो। तर यसको अर्को हामीले सब्स्टिट्युटको रूपमा यसलाई चाहिँ प्रतिस्थापन गर्न अर्को व्यवस्था खोज्यौँ भने त्यो हाम्रा लागि त्यति धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। अब त्यसो हो भने सङ्घीयता संस्थागत गर्न र यसलाई कार्यान्वयन गर्नका लागि हामी स्थानीय तहहरूले प्राप्त गरेका अधिकारहरूलाई हामीले संरक्षण गर्न सक्यौँ, त्यसको सही र प्रभावकारी ढङ्गबाट हामीले कार्यान्वयन गर्न सक्यौँ भने यो सङ्घीयतामाथि कसैले पनि प्रश्न चिन्ह उठाउन सक्दैन। हुन त आज पनि स्थानीय तहका कामहरूमाथि प्रश्न उठेको छैन। त्यो सङ्घीयतासँग कसैले जोडेको छ भने बरु प्रदेशका कामहरूसँग जोडेको छ, तर स्थानीय तहका कामहरूलाई चाहिँ घर दैलो, जनताको घर दैलोको सरकार हो भनेरै हेरिरहेको छ। त्यसमध्ये म विषयवस्तुमा प्रवेश गरिरहँदाखेरि चाहिँ न्यायिक समिति एउटा स्थानीय तहका तीनवटा मुख्य अङ्गहरूमध्येको एउटा अङ्ग हो। यो कुनै न्यायिक समिति भनेको एउटा सानो चिज होइन। न्यायिक समिति सबैभन्दा अग्रभागमा रहेर काम गर्ने निकाय हो, किनभने विवाद भन्ने कुरा यति धेरै जटिल हुन्छ, त्यसले हामीले बनाएका वार्षिक योजनाहरू कार्यान्वयन गर्न सक्दैनौँ। हामीले बनाएका नियम कानुनहरूलाई त्यो समुदायमा लगेर कार्यान्वयन गर्न सक्दैनौँ हामी यदि विवाद रहेछ भनेदेखि। त्यसकारण सबैभन्दा पहिला त्यो समुदायको विवाद समाधान गर्ने कुरा प्राथमिकताको विषय बन्नुपर्छ। गाउँपालिकाले त्यसलाई त्यो चासोको रूपमा लिनुभएको छ, लिनुहुनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। आगामी दिनमा अब हाम्रो थाक्रे गाउँपालिकाका 11वटै वडाहरूमा मेलमिलाप केन्द्रहरू स्थापना गर्न बाँकी छन्। त्यहाँ मेलमिलाप केन्द्रहरू स्थापना गर्ने कुरामा न्यायिक समितिले एउटा निर्णय गरेर अगाडि बढ्नुहुन्छ, तर त्यसको कार्यान्वयन गर्ने पाटो श्रद्धेय वडा अध्यक्षज्यूहरूले सहयोग गर्नुहुनेछ, त्यसको व्यवस्थापनमा लाग्दिनुहुनेछ र आज तालिम लिनुभएका मेलमिलापकर्ता साथीहरूलाई थप अभिभावकत्व प्रदान गर्नुहुनेछ भन्ने अर्को अपेक्षा पनि यहाँहरूसँग म राख्न चाहन्छु। यहाँहरूले अभिभावकत्व लिइदिनु भएन भनेदेखि या मैले यसभन्दा अगाडि मेलमिलापकर्ताको तालिम लिनुभएका साथीहरूको पनि केही अनुभवहरू सुने, उहाँहरू हामी परिचालन नै हुन पाइरहेका छैनौँ, विवादमा हामी बस्नै पाइरहेका छैनौँ भन्ने गुनासोहरू गरिरहनु भएको छ। हामीले कम्तीमा मेलमिलापकर्ताहरूलाई बसेर छलफल गर्ने एउटा छुट्टै बाट, छुट्टै कोठा, अनि उहाँहरूलाई सामान्यतया केही सकिएन भने पनि यो भोलिन्टियरली काम हो, यो स्वयंसेवक ढङ्गबाट गर्ने काम हो, त्यसकारणले केही सकिएन भने पनि विवाद समाधान गर्न आएको दिनको चिया खाजा खर्चसम्म हाम्रो वडाले व्यवस्थापन गरिदिन सक्यौँ भनेदेखि उहाँहरू एउटा प्रेरित भएर यो कार्यमा लाग्नुहुनेछ। यो जनशक्ति, आजको यो जनशक्ति एकदमै तिखारिलो, धारिलो र एकदमै आजै गएर म विवाद समाधान गर्न तत्पर छु भन्ने जनशक्ति हुनुहुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो जनशक्तिको त्यो उत्साह आगामी दिनमा नमरोस्, अझै बढी बढ्दै जाओस् र थाक्रे गाउँपालिका एउटा यस्तो नमुनाको गाउँपालिका बनोस् कि यो धादिङ जिल्लाभरिमा मेलमिलापको क्षेत्रमा काम गर्न सफल कुनै गाउँपालिका छ भने त्यो थाक्रे गाउँपालिका हो भन्ने बनोस्। आगामी दिनमा बागमती प्रदेशभरिको बनोस् र नेपालभरिको बनोस्। म त्यो हार्दिक शुभकामना, शुभेच्छा दिन चाहन्छु। र म सामुदायिक क्षमता विकास केन्द्रको तर्फबाट यहाँहरू समक्ष अहिले उपस्थित भइरहेको छु। म संस्थाको तर्फबाट पनि प्रतिबद्धता जनाउन चाहन्छु कि आज तालिम दिएको जनशक्तिहरूको भोलि परिचालन गर्ने कुरामा मेरो कहाँनिर यहाँहरूलाई अभाव पर्छ, मेरो कहाँनिर यहाँहरूलाई मेरो जिम्मेवारी अथवा भूमिका आवश्यकता पर्छ। यहाँहरूले निर्धक्कसँग त्यो सबै कुरा पैसासँग मात्र जोडिन्छ भन्ने छैन। हामी यो न्यायिक समिति र सङ्घीयता कार्यान्वयनको लागि हिँडेका मान्छे हौँ। हामी पैसा व्यवसाय दोस्रो पाटो हो, त्यसकारणले पैसा छैन गाउँपालिकासँग, केही छैन, कार्यक्रम गरौँ, प्रभावकारी ढङ्गबाट गरौँ, राम्रो बनाउँ। त्यसमा म एक दिन आएर सहयोग गर्न पाएँ भने म आफूलाई अहोभाग्य ठान्नेछु। यो भूमिका यहाँहरूले फेरि पनि मलाई उपलब्ध गराउनुहुनेछ भन्ने पनि अपेक्षा राख्न चाहन्छु। र मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट यहाँहरूलाई आगामी दिनमा थप सहयोग, थप सहकार्य, थप समन्वय गर्नका निम्ति पनि म प्रतिबद्धता जनाउन चाहन्छु। म अन्तिममा आइरहेको छु। यो कार्यक्रम सञ्चालन गर्नका निम्ति हाम्रो संस्थालाई जुन अवसर प्रदान गर्नुभयो, देशभरिमा 41वटा संस्थाहरू छन् मेलमिलाप सम्बन्धी काम गर्ने। 41वटा संस्थामध्ये हाम्रै संस्थालाई छानिदिनु भयो, यही संस्थामाथि विश्वास राखिदिनु भयो। म श्रद्धेय न्यायिक समिति संयोजक, न्यायिक समिति अनि न्यायिक समितिमा कार्यरत आदरणीय सुनिता म्याम, पवित्र म्यामलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई विश्वास गरिदिनु भयो श्रद्धेय गाउँपालिका अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हामीलाई यो अवसर प्रदान गर्नुभएको छ। म तपाईँ मेलमिलापकर्ता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यहाँहरूको जिम्मेवारी आगामी दिनमा अझै बढिरहेको छ। तपाईँ अब आम मान्छेको एक तह माथिल्लो मान्छे हो, आम नागरिकको एक तह माथिल्लो नागरिक हो, त्यही हिसाबले तपाईँहरूले व्यवहार गर्नुहुन्छ। म त्यो कुरा अपेक्षा राख्दै यहाँहरूको यो 8 दिनको सहयोगका निम्ति तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुरा मैले तपाईँहरूबाट सिक्ने, हामीले सिक्ने अवसर पाएका छौँ। उमामिसमा सल्लाह पनि गर्छौँ, यहाँको मेलमिलापकर्ताहरू कति धेरै एक्टिभ हुनुहुन्छ भनेर हामी कुरा पनि गर्छौँ। यो चिज तपाईँहरूको कायमै रहिरहोस्, आगामी दिनमा पनि यो चिज हामीले देख्न पाइराखियोस्, यो म यहाँहरूसँग पनि अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई कार्यालयको सम्पूर्ण कर्मचारी साथीहरूले एकदमै सहयोग गरिरहनु भएको छ। विशेष गरी हाम्रो दिदीहरू जसले तातो पानी, चिसो पानी, समयमै चिया, यो सबै कुराको व्यवस्थापन एकदम राम्रोसँग मिलाइरहनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। म हाम्रो पत्रकार सरहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रा कुरा कम्तीमा थाक्रेवासी लगायत अरू आम नागरिक समक्ष पुर्याउनका निम्ति तपाईँहरूले सहयोग गर्नुभयो। तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको यात्रा शुभ रहोस् भन्दै मेरा आफ्ना केही भनाइहरू यहीँ छुट्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय मेलमिलाप।